पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
श्रीलंका भ्रमणमा रहेको नेपाली यू-19 टिमले दोस्रो अभ्यास खेलमा बादुरालिया क्रिकेट क्लबमाथि 80 रनको फराकिलो जित हात पारेको छ। कोलम्बोमा टस जितेर ब्याटिङ रोजेको नेपालको सुरुवात भने राम्रो रहेन। कोलम्बो स्थित सूर्य क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको नेपाल 46 ओभर 4 बलमा 206 रनमा अल आउट भयो। नेपालका लागि ओपनर रित गौतमले 76 रनको उत्कृष्ट पारी खेले, तर अर्का ओपनर पवन सराफ भने खाता नै खोल्न नपाई पेभिलियन फर्किए। यस्तै नेपालका लागि हरिबहादुर चौहानले 56, सन्दीप जोराले 24 तथा आसिफ शेखले 14 रन जोडे। नेपालका अर्का भरपर्दा ब्याट्सम्यान आसिफ शेखलाई पनि नेपालले तेस्रो ओभरमा गुमाएको थियो। पहिलो अभ्यास खेलमा अर्धशतकीय पारी खेलेका आसिफ यस खेलमा भने 14 रनमै पेभिलियन फर्किए। त्यस्तै चौथो स्थानमा क्रिजमा आएका खडक बोहराले पनि 2 रन मात्रै जोडे। दशौं ओभरमा कप्तान रोहित कुमार पौडेल पनि 3 रनमै बोल्ड भएपछि नेपाललाई केही समय समस्या परेको थियो। त्यसपछि नेपाली इनिङ रित गौतम र सन्दीप जोराले अघि बढाएका थिए। 20.3 ओभरमा सन्दीप जोरा पोइन्टमा क्याच हुँदा नेपाल 85 रन बनाउँदा 5 विकेट गुमाएको अवस्थामा थियो। सन्दीपले मात्रै 24 रन जोडे। नेपालको पारीको बीचमा वर्षा भए पनि नेपालले पुरै 50 ओभर खेलाइएको थियो। तर बादुरालियाको पारी डिएल मेथडका आधारमा 31 ओभरमा झारिएको थियो। डकवर्थ नियमका आधारमा नेपालबाट 31 ओभरमा पाएको 165 रनको लक्ष्य पछ्याएको बादुरालिया 80 रनमै अल आउट भयो। बलिङमा सागर ढकाल नायक बन्दै 5 विकेट लिए। भदौ 19 गतेबाट श्रीलङ्कामा सुरु हुने प्रतियोगितामा यसपटक टेस्ट राष्ट्रहरू भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तानसँगै दुई एसोसिएट राष्ट्रहरू नेपाल र युएईले यू-19 एसिया कपमा प्रतिस्पर्धा गर्दैछन्। समूह बीमा रहेको नेपालले समूह चरणमा टेस्ट राष्ट्रहरू श्रीलङ्का र बङ्गलादेश तथा अन्तिम खेलमा युएईसँग प्रतिस्पर्धा गर्नेछ। नेपाली टोलीको लक्ष्य कम्तीमा टेस्ट राष्ट्रलाई पराजित गर्दै सेमिफाइनलसम्म पुग्ने रहेको छ।